धान नेपालको प्रमुख खाद्यान्न बाली हो। नेपालमा करिब 149 लाख हेक्टर जमिनमा धान खेती गरिन्छ, जसबाट 2014मा 4.1 मिलियन टन धान उत्पादन भएको थियो। तर नेपालमा हाल भइरहेको धानको उत्पादनले देशको मागलाई आपूर्ति गर्न सकेको छैन। त्यसैले नेपालमा 6 अर्ब रुपैयाँ बराबरको चामल आयात हुने गरेको छ। नेपालमा धान खेतीमा मौसम परिवर्तनका कारण उत्पादनमा कमी भएकोले चामल आयात गर्नु परेको हो। यही कुरालाई ध्यानमा राखी यस वर्ष नेपाल कृषि अनुसन्धान परिषदले तराई क्षेत्रका लागि दुई जातका धान बजारमा ल्याएको हो।
अहिले भर्खरै अस्ति भर्खरै हाम्रो राष्ट्रिय बिउ बिजन समितिको चाहिँ मिटिङ भएको थियो, सचिवज्यूको अध्यक्षतामा बस्छ त्यो। त्यसले चाहिँ दुईटा धानका जात नयाँ सिफारिस गरेको छ। अनि दुईटा मकै, वर्णशङ्कर मकै जुन नेपालले नै विकास गरेको मकै हो त्यो निकालेको छ। रामपुर वर्णशङ्कर मकै 4 र रामपुर वर्णशङ्कर मकै 6 भनेर त्यो सिफारिस गरेको छ भने धानमा सुगन्धित धान 1 र राधा 14 भनेर चाहिँ सिफारिस गरेको छ।
नेपाल कृषि अनुसन्धान परिषदले अघिल्लो वर्ष 6 जातका धान सिफारिस गरेको थियो। अघिल्लो वर्ष नेपालमा विशेष गरी पानी नपरेर किसानहरू खडेरीमा धान रोप्न नपाइरहेको बेला खडेरीमा पनि रोप्न सक्ने नयाँ जातको बिउ विकास भएको परिषदको भनाइ छ।
खडेरीग्रस्त ठाउँहरूको लागि जहाँ चाहिँ समयमा रोप्न सकिँदैन अथवा रोपिसकेपछि पनि पानी चाहिँ आकाशे मनसुन खेतीमा भर पर्नुपर्ने हुन्छ, त्यो खडेरी सहन सक्ने जातहरूलाई हामीले ध्यान दियौँ पहिला, त्योभन्दा अगाडि र अहिले पनि त्यो भइरहेछ। त्यो अन्तर्गत 6वटा हामीले सुक्खा धान 1, सुक्खा धान 2, सुक्खा धान 3, सुक्खा धान 4, सुक्खा धान 5, सुक्खा धान 6 भनेर चाहिँ 6वटा खडेरी सहन सक्ने जातहरू।
नेपालको आवश्यकता अनुसार विकसित नयाँ जातका धानका बिउ बिजनलाई कृषकहरूसम्म पुर्याए प्रभावकारी रूपमा उत्पादन गर्न सके वर्षेनी चामलमा भइरहेको परनिर्भरता हटाउन मद्दत पुग्नेमा दुई मत छैन। धानमा मात्र आत्मनिर्भर बन्न सके पनि वर्षेनी आयातका लागि भइरहेको ठूलो धनराशि बचत गर्न सकिन्थ्यो। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।